एभ्रिवान, सबैजनालाई नमस्ते। आज हामीहरू चाहिँ लेक्चर नम्बर 7 सेटको कार्डिनालिटी अफ थ्री सेट्स हामी क्वेसन डिस्कसन गर्न गइरहेका छौँ। हामीले योभन्दा पहिलो लेक्चरहरूमा चाहिँ हामीले फर्मुलाहरू भेन डायग्रामबाट डिराइभ गरिसकेका छौँ र एउटा इम्पोर्टेन्ट फर्मुला पनि याद गर्नुपर्छ मैले भनेर भनेको थिएँ। र पहिला सिकेको लेक्चरहरूलाई अलिकति रिभाइज गर्नको लागि मैले यो इक्जाम्पल नम्बर 1 को क्वेसनलाई लिएँ। यो क्वेसन गरौँ है त। क्वेसनमा भनेको छ हामीले चाहिँ डेटा चाहिँ गिभन दिएको छ, एनयुको भ्यालु दिएको छ, एनए को भ्यालु दिएको छ है, हामीलाई चाहिँ यो 48 दिएको छ, बीमा भएको एलिमेन्टहरूको नम्बर दिएको छ, एन अफ बी चाहिँ 51 छ। अनि त्यसै गरी हामीलाई चाहिँ सीमा चाहिँ एलिमेन्टहरू छन् 40, सीमा छन् 40 है। ए र बीको इन्टरसेक्सन, ए इन्टरसेक्सन बीको एलिमेन्टहरू छन् 11 हामीले। अनि त्यसपछि बी इन्टरसेक्सन सीको एलिमेन्टहरू लेख्छौँ, हामीले दिएको छ 10। त्यसै गरी हामीलाई ए इन्टरसेक्सन सीको एलिमेन्टहरू दिएको छ 9, अनि तिनवटैको इन्टरसेक्सनको भ्यालु दिएको छ हामीले चाहिँ 4। अब हामीले के भनेको छ भन्दाखेरि A union B union C find out गर, अनि त्यसपछि कम्प्लिमेन्टको भ्यालु फाइन्ड आउट गर भनेको छ। अनि त्यसपछि हामीले चाहिँ यो इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाऊ भनेको छ। अब हामीले यहाँ चाहिँ फाइन्ड आउट गर्नुपर्ने टु फाइन्ड भनेको चाहिँ हाम्रो युनियनको भ्यालु पत्ता लगाउनु पर्यो, A union B union C। अनि त्यसपछि चाहिँ हामीले चाहिँ कम्प्लिमेन्टको भ्यालु पत्ता लगाउनु पर्यो है। अब हामीले योभन्दा पहिलो लेक्चरहरूमा हामीले सिकिसकेका छौँ, हामीसँग फर्मुला छ है, ए युनियन बी युनियन सीको फर्मुला हुन्छ N of A plus N of B plus N of C minus A intersection B minus B intersection C minus A intersection C plus A intersection B intersection C छ। हामीलाई डेटा गिभन छ 48 प्लस बीको भ्यालु 51, अनि त्यसपछि सीको भ्यालु 40, अनि इन्टरसेक्सनका भ्यालुहरू छ, बी इन्टरसेक्सन सीको भ्यालु 10 छ, अनि ए इन्टरसेक्सन सीको भ्यालु 9 छ, चाहिँ भ्यालु दिएको छ। अनि त्यसपछि यसको भ्यालु निकाल्ने हो भने चाहिँ हामीले 113 आउँछ है। अनि हामीलाई चाहिँ सेकेन्डमा फाइन्ड आउट गर्नुपर्ने भनेको चाहिँ हामीलाई थाहा छ एनयुको भ्यालु चाहिँ एबिसीमा पर्ने अनि त्यसपछि नपर्नेको सम हो हैन। कम्प्लिमेन्ट लेखेँ है। एनयु भनेको युनियन प्लस कम्प्लिमेन्ट हो। सो अब मलाई चाहिँ कम्प्लिमेन्ट चाहिएको छ भनेपछि मैले के गर्नु पर्यो, यो कम्प्लिमेन्टको भ्यालुको फाइन्ड आउट गर्नको लागि हेर त, मैले एनयुबाट यसलाई उतातिर लग्यो भने घटाइदियो भनेपछि यसको भ्यालु आउँछ है, A union B union C। अनि हामीले चाहिँ यो 120 दिएको छ, अनि यो यसको भ्यालु युनियनको भ्यालु हामीले भर्खरै निकालिसक्यौँ 113, अनि त्यसपछि यो भ्यालु चाहिँ 7 आउँछ। अब दिएको इन्फर्मेसनलाई हामीले चाहिँ भेन डायग्राममा देखाउनु पर्नेछ। भेन डायग्राम बनाऊ। तीनवटा सेटहरू ड्र गरौँ, यसको लागि तीनवटा सर्कल ड्र गरौँ।
Overlapping circle, circle A, circle B, C, ABC set भए। अनि हामीले सबैभन्दा पहिला भनेपछि तिनवटाको इन्टरसेक्सन के दिएको छ भन्दा तिनवटाको इन्टरसेक्सनको भ्यालु 4 दिएको छ है। अनि त्यसपछि हामी दुईवटा सेटको इन्टरसेक्सन भर्छौँ, फिल गर्छौँ है। यसमा चाहिँ ए इन्टरसेक्सन बीको भ्यालु कति दिएको छ? ए इन्टरसेक्सन बीको भ्यालु चाहिँ हामीले 11 दिएको छ, हेर त। अनि ए इन्टरसेक्सन बीको भ्यालु भनेको यो हो है, यो रिजन हो। अनि यो रिजनमा चाहिँ 11 हुनुपर्ने हो, तर हामीसँग कति छ? यहाँ 4 आइसकेको छ भनेपछि यहाँ कति हुनु पर्यो? 7 हुनु पर्यो। त्यसै गरी B intersection C, B intersection C को भनेको यो रिजन, यो रिजनमा चाहिँ 4 आइसकेको छ भनेपछि हामीले भन्नुपर्ने भनेको बी इन्टरसेक्सन सीमा 10 हो है। 10 हो भनेपछि यसमा 6 हुनुपर्ने भयो है। अनि ए इन्टरसेक्सन सीको भ्यालु कति दिएको छ? ए इन्टरसेक्सन सीको भ्यालु चाहिँ 9 दिएको छ। तर हेर त, ए इन्टरसेक्सन भनेको यो रिजन हो, यो रिजनमा 4 आइसकेको छ भनेपछि 9 को लागि यहाँ कति हुनु पर्यो? 5 हुनु पर्यो। अनि त्यसपछि यहाँ कम्प्लिमेन्टको भ्यालु कति छ? 7 छ है। है, यहाँ ए को भ्यालु कति दिएको छ? ए को भ्यालु चाहिँ हामीलाई 48 दिएको छ। भनेपछि हाम्रो यो ए सेटमा पहिलो सर्कलमा कति न आइसकेको छ भनेपछि 5 4 9 16 आइसकेको छ भनेपछि 48 को लागि यहाँ कति हुनु पर्यो? 32 हुनु पर्यो। अनि त्यसै गरी बीमा हेर्ने हो भनेपछि हामीलाई बीको भ्यालु 51 दिएको छ, तर यसमा कति आइसकेको छ भने 6 4 10 17 आइसकेको छ भनेपछि 51 को लागि यतातिर कति हुनु पर्यो भनेपछि हामीले यहाँ 34 हुनु पर्यो है। अनि त्यसै गरी हामीलाई सी को भ्यालु कति दिएको छ? सी को भ्यालु 40 दिएको छ। अनि सी को भ्यालु चाहिँ पुरा फुल होइन, यो सर्कलको भ्यालु हो। अनि हामीले चाहिँ यति भ्यालु निकाल्नु छ भनेपछि यहाँ हाम्रो कति आइसकेको छ हेर त, 6 4 10 15 आइसकेको छ भनेपछि 40 को लागि यहाँ कति भन्नु पर्यो? 25 हुनु पर्यो है। यो हाम्रो भेन डायग्राममा रिप्रेजेन्टेसन भयो है। यो 4 भयो सेन्टरमा, यसरी भेन डायग्राममा देखाउन सकिन्छ। नेक्स्ट क्वेसन गरौँ, यो एक्सर्साइजको क्वेसनहरू गरौँ है। एक्सर्साइज 1.2 को सिडिसीको बुक हो, नयाँ सिलेबस अनुसारको। क्वेसन नम्बर 1 मा हेर त, क्वेसन नम्बर 1 मा हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई भेन डायग्राम दिएको छ है। अनि PQR तिनवटा सेटहरू छ यहाँ हेर्ने हो भनेपछि। अनि त्यसपछि हामीहरूले यो भेन डायग्रामको आधारमा चाहिँ हामीले दिएका यी सबै कुराहरूको हामीले चाहिँ कार्डिनालिटी फाइन्ड आउट गर्नुपर्नेछ, यिनीहरूको भ्यालु पत्ता लगाउनु पर्नेछ है। हामीलाई एमा भनेको चाहिँ एमा है हामीलाई एनपीको भ्यालु सोधिएको छ भनेपछि पहिला पी सेटमा को को इलिमेन्टहरू परे त? पी सेटमा पर्ने इलिमेन्टहरू हेर त। पी भनेपछि पहिलो सर्कलमा, पहिलो सर्कलभित्र कुन कुन इलिमेन्टहरू छ? 1 छ, 2 छ, 3 छ। मैले चाहिँ सिक्वेन्समा है सानोदेखि ठुलो लेख्छु, सानोदेखि ठुलो गरेर 1 छ, 2 छ, 3 छ, 4 छ, अनि त्यस गरी चाहिँ 6 छ, अनि 9 छ, अनि 18 छ है। यसमा कतिवटा एलिमेन्टहरू छन्? एन अफ पी भनेको यसमा भएको एलिमेन्टहरूको नम्बर त हो नि होइन। 1 2 3 4 5 6 7, 7 छ है। त्यसै गरी हामीले चाहिँ बीमा हेर्ने हो भनेपछि एन अफ क्यूको भ्यालु भनेको छ। क्यू भन्ने सेट हेर त, क्यू भन्ने सेकेन्ड सेट हो, त्यसमा चाहिँ के छ भन्दाखेरि 5 छ, 6 छ, 9 छ, अनि 12 छ, अनि 13 छ, अनि 15 छ है। भनेपछि यसमा कतिवटा एलिमेन्टहरू छन्? एन अफ क्यू भनेपछि 2, हेर त, 2, 4, 6वटा एलिमेन्टहरू छन् है, 6वटा एलिमेन्टहरू छन्। अनि त्यसै गरी हामीले चाहिँ तिनवटाको युनियन भनेको छ हामीलाई, हेर त, युनियन भनेको छ P union Q union R भनेपछि ए जम्मै एलिमेन्ट, यो सर्कलको भित्रको जम्मै एलिमेन्टहरूको लिस्ट हो कि होइन? P union Q union R भनेको भनेपछि 1, पहिलो सर्कलमा हेर त 1 2 3 भए, 4 भए, अनि हेर त यो पहिलो सर्कलमा 4 भए, अनि त्यसपछि 6 भए है, अनि यहाँ हेर त 5 पनि छ। मैले अर्डरमा लेख्छु है, अर्डरमा नलेख्दा पनि हुन्छ, यहाँ अर्डर म्याटर त गर्दैन, तर मैले अर्डरमा लेखेँ। 5 छ हेर, 6 छ, 5 6 7 छैन होइन, 7 छैन, अनि 8 पनि यहाँ छैन, अनि 9 हेर 9 छ, अनि 10 छैन, यहाँ चाहिँ 11 छ, 11 छ, अनि हेर यहाँ 12 छ, 13 छ, 13 छ, अनि त्यसपछि 15 छ, अनि 16 छ, अनि 17 छ, अनि यहाँ हेर त 18 पनि छ, 18 पनि छ। जम्मा एलिमेन्टहरू कति भयो भनेपछि यसमा टोटल एलिमेन्टहरू पी युनियन क्यू युनियन आरमा जम्मा एलिमेन्ट हुन 2 4 6 8 10 12 13, 13 छन् कि छैन? यहाँ पनि हेर त, यसमा डायग्राममै काउन्ट गरौँ, 2 4 6 8 10 12 14, 14वटा एलिमेन्टहरू छन् है। डायग्राममा हेर्ने हो भनेपछि 14वटा एलिमेन्टहरू छन्। युनियनमा कतिवटा एलिमेन्टहरू हुन् है? 14। तर मैले यहाँ 13 लेखेँ है, मिस भएको छ। 2 4 6 8 10 12 14, 2 4 6 8 10 14 नै छ। यहाँ पनि 14 नै छन् है, यहाँ पनि 14 नै छ। अनि डीमा भनेको छ, डीमा भनेको छ हामीलाई एन not P भनेको छ। एन not P भनेको चाहिँ पीका मात्रै भन्न खोजेको है। एन not P को एलिमेन्टको लागि हामीले चाहिँ अन्ली पी, हेर त, अन्ली पीको एलिमेन्टहरू, अन्ली पीको एलिमेन्ट भनेपछि पीमा मात्रै पर्ने भनेपछि हेर त अन्य सेटहरूमा नपर्ने, पीमा मात्रै भनेपछि यो होइन 1 2 3 8 एन्ड 18, 1 2 3 एन्ड 18 भनेपछि एन not P, N not P को भ्यालु कति छ? 4 छैन, चारवटा एलिमेन्टहरू छन् होइन। अनि त्यसपछि हामीलाई चाहिँ ई भयो, अन्ली are भनेको छ। एन not are भनेपछि हेर त अन्ली are मात्रै भने चाहिँ आरलाई हेर त, आरमा भनेपछि 11 16 17 तिनवटा छ है, 11 16 17, त्यसै 17 भयो। त्यसैले एन not आरको भ्यालु कति हुने भयो? 3 हुने भयो है। अनि त्यसै गरी चाहिँ हामीलाई एफमा सोधिएको छ, एफमा के सोधिएको छ भन्दाखेरि पी इन्टरसेक्सन are भनेको छ। पी इन्टरसेक्सन आरको हेर त, पी र आर बिचको इन्टरसेक्सन भनेको पी एन्ड यो पी पहिलो सर्कल र थर्ड सर्कल हेर त, यो बिच भनेको इन्टरसेक्सन हेर, दुइटाको सर्कलको इन्टरसेक्सन भनेको यो रिजन होइन, यो रिजन भनेको 4 र 6 मात्रै छ होइन। यो रिजनमा पर्ने एलिमेन्ट भनेको 4 एन्ड 6 भनेपछि कार्डिनालिटी अफ पी इन्टरसेक्सन आरको भ्यालु अथवा एन अफ पी इन्टरसेक्सन आरको भ्यालु कति हुने भयो? दुईटा हुने भयो, 2 हुने भयो है। अनि एफ भयो, अनि जीको भ्यालु, जी पनि के सोधेको छ? तिनवटाको हेर त कम्प्लिमेन्ट सोधेको छ होइन। युनियनको कम्प्लिमेन्ट भनेपछि पी युनियन क्यू युनियन आरको कम्प्लिमेन्ट भनेपछि यो सबैभन्दा बाहिर सर्कलभित्र नपर्ने बाहिर पर्ने एलिमेन्टहरूको लिस्ट होइन। हेर त बाहिर पर्ने भनेपछि यो रेक्ट्याङ्गलमा रिजनमा पर्ने 8 छ, 14 छ, अनि 7, अनि यो 10 पनि छ होइन। अनि भनेपछि यसमा पर्ने 7 8 10 र 14, 7 8 10 एन्ड 14। अनि यसको कार्डिनालिटी भनेपछि यसमा कतिवटा चाहिँ एलिमेन्टहरू छन् हेर त, यसमा एलिमेन्टहरू कतिवटा छन्? चारवटा छन् भनेपछि यसको कार्डिनालिटी कति हुने भयो? 4 हुने भयो। अनि त्यसै गरी चाहिँ एसमा सोधिएको छ, एसमा है, एसमा के भनेको छ भन्दाखेरि पी इन्टरसेक्सन क्यू अन्ली भनेको छ। एन not भनेपछि पी र क्यू दुवैमा मात्रै पर्ने है, पी र क्यू दुवैमा मात्र। हेर त यो डायग्रामबाट हेर्ने भने यो रिजन भनेको पी र क्यू दुवैमा पर्ने हो, तर हामीलाई के सोधिएको छ भनेपछि पी र क्यूमा मात्रै भनेको छ, पी र क्यू दुवैमा मात्र भनेपछि यो रिजनलाई लियो भनेपछि त्यो त यो थर्ड सर्कल आरमा पनि पर्यो नि यो एलिमेन्ट, भनेपछि यो रिजनलाई लिनु पर्यो, भनेपछि यो रिजन आयो हाम्रो आयो हाम्रो भनेपछि रिक्वायर्ड रिजन भनेको यो भयो होइन। यसमा पर्ने एलिमेन्ट कति छ भनेपछि 9 मात्रै छ, 9 मात्रै छ होइन। ओन्ली पी इन्टरसेक्सन क्यू भनेपछि हेर त यसको भ्यालु 9, त्यसैले N not P intersection Q भनेपछि कति आयो 1 है। त्यसै गरी हामीलाई के सोधिएको छ भन्दाखेरि तिनवटाको इन्टरसेक्सन भनेको छ, आईमा तिनवटाको intersection, intersection Q intersection R है। अब पहिला हामीहरू यो लिस्ट बनाउँ, हेर्नु त लिस्ट बनाउँदै हो भनेपछि यो तिनवटाको कमन रिजन भनेको तिनवटा सर्कलमा पर्ने रिजन भनेको हेर त तिनवटा सबैभन्दा सेन्टरको यो रिजन होइन, यो रिजनमा चाहिँ हेर त यो सर्कलमा पनि पर्यो, यो सर्कलमा पनि पर्यो, यो सर्कलमा पनि पर्यो भनेपछि यो रिजन हो। यो रिजनमा कतिवटा एलिमेन्ट छन् भनेपछि 6 भन्ने एलिमेन्ट मात्रै छ, भनेपछि 6 भन्ने एलिमेन्ट एउटा एलिमेन्ट मात्रै छ, 6 मात्रै छ। त्यसैले यसको कार्डिनालिटी कति हुने भयो भनेपछि यसमा पर्ने एलिमेन्टको सङ्ख्या कति हुने भयो, नम्बर कति हुने भयो, 1, एउटै मात्र हुने भयो है। यसरी गर्न सकियो। अनि त्यसपछि हामीलाई सेकेन्डमा भनेको छ universal set U is positive integer less than 30 भनेको छ। पोजिटिभ इन्टिजर भनेको छ, पोजिटिभ इन्टिजर भनेपछि 1 2 3 4 5 6 7 गर्दै लेस देन 30 भनेपछि 29 सम्म गयो है। अनि त्यसपछि हामीलाई पी भनेको के छ, multiple of 2 less than 30 भनेको छ, त्यस multiple of 3 less than 30, multiple of 5 less than 30 भनेको छ। तिनवटा सेट दिएको छ है टूमा, क्वेसन नम्बर 2 मा। यो भनेपछि पोजिटिभ इन्टिजर्स लेस देन 30 भनेपछि 1 2 3 4 5 6 7 8 गर्दै गएर 28 29 भनेको हैन। अनि हामीले चाहिँ अन्य सेटहरू PQR भन्ने छ है। पी सेट भनेको multiple of 2 less than 30 भनेपछि 2 ले डिभाइड हुने नम्बर तर 30 भन्दा कम है। भनेपछि यो सेटमा चाहिँ 2 को हामीलाई थाहा छ, टेबल थाहा छ, 2 परिहाल्यो, 4 परिहाल्यो, 6 परिहाल्यो, 8 परिहाल्यो, 10 परिहाल्यो, 12 परिहाल्यो, 14 परिहाल्यो, 16 परिहाल्यो, 18, 20, 22, 24, 26 अनि 28 हैन 2 को टेबलमा। अनि त्यसपछि हामीलाई क्यू भनेको छ multiples of 3 less than 30 भनेको छ। अब हेर त यसमा चाहिँ 3 को मल्टिपलहरू एउटा 3 भइहाल्यो, 6 भइहाल्यो, 9 भइहाल्यो, 12, 15, 18, 21, 24, 27 है। अनि आर भनेपछि multiples of 5 less than 30, less than 30 भनेको छ। भनेपछि 5 को मल्टिपलहरू भनेपछि 5 को टेबलमा भने हेर त 5, 10, 15, 20, 25, 30, 30 आउँछ त? आउँदैन, किन युनिभर्सल सेटमा 30 नै छैन त हैन। अब हामीलाई के सोधिएको छ भन्दा एमा भेरिफाई गर्नुपर्ने छ है। अब एमा हेर त, एमा हेर्नुपर्ने टु भेरिफाई एमा हामीले भेरिफाई गर्नुपर्ने भनेको P union Q is equal to N of P plus N of Q minus N of P intersection Q हैन। अब यहाँ हेर्ने हो भनेपछि पहिला हामीहरू हेर त P union Q लेखौँ भनेपछि यहाँ P भनेपछि 2 को मल्टिपलहरू भयो है, 2 भए, 4 भए, 6 भए, 8 भए, 10 भए, 12 भए, 14 भए, गर्दै गएर कतिसम्म आयो, 28 सम्म आयो हैन। Union with Q set, Q set भनेपछि हेर त 3 भए, 6 भए, 9 भए, 12 भए, 15, 18, 21, 24 अनि 27। अब यसमा चाहिँ युनियन भनेपछि हेर त दुवैको होल लेख्नु पर्यो हैन, दुईटा यदि रिपिटेड छ भनेपछि त्यसलाई एकचोटि मात्र लेख्नु पर्यो। 2 आयो, 3 आयो, 4 आयो, 6 आयो हेर त, अनि त्यसपछि 8 आयो, 9 आयो, अनि 10 आयो, अनि 12 आयो। 12 दुवैमा छ भने एकचोटि मात्र लेख्ने, अनि 14 आयो, 15 आयो, अनि 16 आयो है, 16 त यसमा छ नि, छ। अनि त्यसपछि 17 आउँदैन, 18 आयो, 18 त दुवैमा छ हैन, अनि 19 आयो, आउँदैन, 20 आयो, 20 आयो, अनि हेर त यहाँ 21 पनि छ, 21 आयो, 22 आयो, पीमा आयो नि 22 त, अनि 24 आयो, 24 आयो, दुवैमा आयो, 23 आयो, आएन, 26 आयो हैन, 26 पीमा छ तर केमा छैन भनेपछि हामीले यसमा नभए तापनि युनियन भनेर त के हो, दुवैलाई लेख्ने होइन। अनि त्यसपछि 26 भयो, अनि त्यसपछि 27 भयो, अनि त्यसपछि 28 पनि भयो। यसमा कतिवटा एलिमेन्टहरू भए भनेपछि यसमा हेर त पी युनियन क्यू भनेपछि कतिवटा एलिमेन्ट भए, 2, 6, 8, 10, 12, 14, 16, 19, 19 वटा है। अब एनपी भनेको छ हामीलाई, हेर एनपी भनेपछि एनपीमा कतिवटा एलिमेन्टहरू छ, माथिबाट हेर्नेपछि पहिलो सेटमा हेर्ने हो, हेर त भनेपछि यहाँबाट 2, 4, 6, 8, 10, 12, 14वटा एलिमेन्टहरू छ हैन, 14वटा एलिमेन्ट छ। अनि त्यसै गरी क्यूमा कतिवटा एलिमेन्टहरू छन्, क्यूमा एलिमेन्टहरू 3 देखि 27 भनेपछि 3 9 27, 9वटा एलिमेन्टहरू हुनुपर्ने हो, 2, 4, 6, 8, 9 हैन, 9 एलिमेन्ट। अनि त्यस भनेपछि अब इन्टरसेक्सन निकालौँ हैन, अब इन्टरसेक्सन पनि छ नि यहाँ, इन्टरसेक्सन अल्सो। अब हामीले चाहिँ इन्टरसेक्सन निकालौँ, इन्टरसेक्सन निकालेको छैनौँ है। इन्टरसेक्सन निकाल्दाखेरि हेर त यो 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 28, intersection 3, 6, 9, 12, 15, 18, 21, 24 and 27. 27। यसमा कमन कति छ भन त, 2 कमन छ छैन, 4 कमन छ छैन, 6 कमन छ छ, भनेपछि 6 कमन। अनि त्यसपछि 10 छ छैन, 8 छ छैन कमन, अनि 12 छ छ, अनि 14 छ छैन, 15 छ छैन, 16 छ छैन, 18 छ 18 छ, 20 छ छैन, 22 छ छैन, 24 छ छ, 24 छ है। भनेपछि यहाँबाट पी इन्टरसेक्सन क्यू को भ्यालु चाहिँ कति आयो, 4 आयो हैन। अब हामीले भेरिफाई गर्नु पर्यो। यहाँबाट हेर त एलएचएसबाट, यहाँबाट एलएचएस भनेपछि N of P union Q भनेपछि कति छ, 19 छ, अनि आरएचएस हेर त, आरएचएस भनेको के हो? N of P plus N of Q minus N of P intersection Q। हेर त, यो भ्यालु कति आउँछ? यो भ्यालु भनेपछि एन अफ पी भनेपछि 14 आयो, 19 माइनस 4। हेर त, 14 माइनस 4 10, 10, यो पनि 19 आयो होइन। भनेपछि हेर त, आरएचएस एन्ड एलएचएस इक्वल छ भने त्यसैले हेर त, यो भनेको चाहिँ आर, यो भनेको के हो? यो भनेको चाहिँ एलएचएस होइन, एलएचएस होइन। So N of P plus N of Q minus यो हुँदो रहेछ है, भेरिफाइड भयो। अनि त्यसै गरी हामीले चाहिँ अर्को के सोधिएको छ भन्दा यसमा चाहिँ बीमा सोधिएको छ, हेर तिनीहरूको युनियन लिनुपर्ने छ, एनपी एनक्यू एनआर अनि P intersection Q, Q intersection R अनि आर इन्टरसेक्सन पी अनि पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन, यो सबैको भ्यालु निकाल्नु पर्ने छ है। 2 को बी ल। P union Q union R है। यसमा पर्ने एलिमेन्टहरू भने तिनवटै सेटको हामीले चाहिँ लिने हो भनेपछि हेर त, 5 को मल्टिपल पनि, 2 को 3 को मल्टिपल पनि, 2 को मल्टिपल पनि सबैले लेख्नु पर्यो है। यसको चाहिँ हामीले हेर त माथिबाट गर्ने हो भनेपछि कति आउँछ? 2 को मल्टिपल भनेपछि 2 आयो, 3 को मल्टिपलमा 3 आयो, 4 पनि आयो, 5 को मल्टिपल भने 5 पनि आयो, 6 को मल्टिपल 6 पनि आयो, 6 को मल्टिपल यो 3 को मल्टिपल 6 पनि आयो, 7 आएन कसैमा, 8 आयो, 9 आयो 3 मा, 10 आयो 5 मा र 2 मा, अनि 11 आउँदैन, 12 आयो है 2 र 3 मा, 13 आएन, अनि 14 आयो 2 मा, अनि त्यसपछि 15 आयो 5 मा, 3 मा पनि आउँछ, 16 आयो, अनि त्यसपछि 18 आयो, 19 आउँदैन, 20 आयो, 21 आयो 3 मा, 22 पनि आउँछ, 24 पनि आउँछ, अनि 25 भनेपछि 5 को मल्टिपल हो, 26 आइहाल्यो, अनि 27 भनेपछि 3 मा आयो, अनि 28 आयो है। भनेपछि यसमा कतिवटा एलिमेन्टहरू छन् अब हेर त, क्यू युनियन आरमा 2 4 6 10 12 14 16 18 20 21, 21 एलिमेन्टहरू, 21 एलिमेन्ट आउँछ। हेर त, 21 एलिमेन्ट आयो है। 2 4 6 8 10 12 14 16 18 20, 21 एलिमेन्टहरू आयो। अनि हामीले चाहिँ एनपी एनक्यू आइसकेको छ है। अनि त्यसपछि इन्टरसेक्सन निकालौँ न त। इन्टरसेक्सन निकाल्ने हो भनेपछि हामी पी इन्टरसेक्सन क्यू निकालिसक्यौँ हामीले। अब हामीले चाहिँ क्यू इन्टरसेक्सन are निकालौँ। क्यू इन्टरसेक्सन are भने क्यू भनेपछि 3 को मल्टिपल भनेपछि 3 6 9 12 15 18 21 24 अनि 27 भयो। अब इन्टरसेक्सन विथ 5 को टेबल हेर त, 10 15 20 एन्ड 25 भनेको। अब यसमा इन्टरसेक्सन हेर त कति आएको छ भनेपछि यसमा चाहिँ 5 हेर, यो सानो सेटबाट हेर त, 3 कसैमा छैन, 6 छैन, 5 कसैमा छैन, 6 पनि छैन, 9 छैन हुने चान्स भएन, 5 मा 12 हुने चान्स भएन, र यो 15 दुवैमा आएको छ होइन, 15 दुवैमा आएको छ, 15 मात्रै छ यो होइन। भनेपछि यसमा चाहिँ हेर त, त्यसैले एन अफ क्यू इन्टरसेक्सन आरको भ्यालु कति आयो? 1 आयो। अनि हामीले चाहिँ पी इन्टरसेक्सन आरको भ्यालु निकाल्नु पर्यो। भनेपछि 2 का टेबलहरू आर भनेपछि होइन, आर भनेपछि 5 को मल्टिपल, 2 को मल्टिपल पनि हुनु पर्यो, 5 को मल्टिपल पनि हुनु पर्यो होइन। त्यसरी आउँछ भनेपछि 30 भन्दा कम त्यस्ता पोजिटिभ इन्टिजरहरू जुन चाहिँ 2 को मल्टिपल पनि हुन्, 5 को मल्टिपल हुन्, दुवैको मल्टिपल हुन्, यसरी सोचेर लेख्दा होइन, यसरी लेख्दा पनि हुन्छ। तर अब आउँदैन भनेपछि 2 को सेपरेटली लेखिया छ, आरको मल्टिपलहरू सेपरेटली लेखिया छ भने दुवैलाई लेख्ने, अनि त्यसपछि दुईवटा सेटहरूले बताइहाल्छ त्यहाँ कुन कमन छन् भनेर होइन। 2 4 6 8 10 12 14 16 18 20 22 यति लेखिरहनु भन्दा होइन, तपाईँहरूले आफै पनि गेस गरेर थाहा पाइहाल्नुहुन्छ होइन, यति नलेखेरै। अनि 5 10 15 20 25 भन्ने भयो। यसमा चाहिँ इन्टरसेक्सन हेर त, इन्टरसेक्सन भनेपछि 5 आउने चान्स भएन 2मा, अनि 10 त आउँछ नै, 20 त आउँछ नै होइन। भनेपछि दुईवटा एलिमेन्टहरू भयो यसमा है। यो इन्टरसेक्सन आरमा चाहिँ कतिवटा एलिमेन्ट भयो, दुईवटा एलिमेन्ट भयो। अथवा यसरी पनि सम्झन सक्नुहुन्छ, 2 र 5 भनेपछि पहिले हेर त 5 5लाई 2ले जाँदैन भनेपछि त्यो कमनमा आउन सकेन। 10 भनेपछि 2ले पनि डिभाइड हुन्छ, 5ले पनि डिभाइड हुन्छ, एउटा एलिमेन्ट भयो। 15 भनेपछि हुँदैन होइन, अनि 2ले हुँदैन तर 5ले मात्रै हुन्छ, तर दुवैले हुने चाहियो हामीलाई। अनि 20लाई हेर्ने हो भनेपछि 2ले हुन्छ 5ले पनि हुन्छ भनेपछि त्यो हाम्रो चाहिँ कमन भयो होइन। अनि त्यसपछि 5कै टेबलमा चाहिँ 25 आउँछ होइन, 25 चाहिँ 2ले हुन्न तर 5ले मात्रै हुन्छ। अनि 30 त आउने चान्स भएन, किन भन्दाखेरि हाम्रो युनिभर्सल सेटमै परेन 30 है। भनेपछि यहाँ 10 र 20 भन्ने दुईवटा एलिमेन्टहरू हामीले यसरी पनि थाहा पाउन सक्छौँ होइन। सो त्यसरी लेख्दा पनि हुन्छ है, यत्रो सेटहरू नलेखेर if you can. अनि त्यसपछि हामीलाई तिनवटाको इन्टरसेक्सन चाहियो, तिनवटाको इन्टरसेक्सन चाहियो र तिनवटाको इन्टरसेक्सन भनेपछि P intersection Q intersection R भनेपछि 2ले पनि डिभाइड हुने, 3ले पनि डिभाइड हुने, अनि 5ले पनि डिभाइड हुने भनेपछि त्यस्तो कुनवटा एलिमेन्टहरू होला। कि त तिनवटै सेटहरू लेखेर गर्दा पनि हुन्छ होइन, अथवा तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। हेर त दुईवटा सेटहरू पी इन्टरसेक्सन क्यू लेखिएको छ होइन, हामीलाई यो दुईवटा हेर त पी इन्टरसेक्सन क्यू हामीले माथि लेखेका छौँ होला, P intersection Q, P intersection Q भनेर हेर त 6 12 18 18 and 24, 6 12 18 and 24 intersection R भनेको छ, आर भनेको चाहिँ 5 को होइन, 5 को मल्टिपल भनेपछि यहाँबाट के आयो भनेपछि हेर त यहाँबाट यसमा कमन के छ, यसमा कमन के छ, के छ भनेपछि यसमा कमन त केही देख्दिनँ म त, भनेपछि यसमा केही आउँदैन, भनेपछि यो 5 हुने भयो, केही एलिमेन्टहरू छैन है। र यसलाई कर्ली राख्यो भने यसलाई 5ले लेखिदिउँ है, 5 हुने भयो। तर तपाईँ यसरी पनि इमेजिन गर्न सक्नुहुन्छ कि 2ले डिभाइड हुने अनि 3ले पनि डिभाइड हुने अनि 5ले पनि डिभाइड हुने। हेर त 5 पहिला हेर, सबैभन्दा सानो सेटलाई हेर, 5लाई हेरौँ, 5मा चाहिँ 5 आयो, 5लाई चाहिँ 5ले मात्रै हुन्छ, 10 आयो 2ले हुन्छ, 5ले हुन्छ, 3ले हुन्न, 15 आयो 3ले हुन्छ, 5ले हुन्छ, 2ले हुँदैन, 20 आयो 5ले हुन्छ, 2ले हुन्छ, 3ले हुँदैन, अनि 25 आयो, हेर त 25 आयो भनेपछि 5ले हुन्छ, अन्यले हुँदैन। त्यति नै एलिमेन्टहरू छन् भनेपछि त हेर त अनि 5मा अब अरूसँग अरूको मल्टिपल हुन् कि होइन भनेर तिनीहरूलाई होइन हामीले यसरी ट्राई गर्दाखेरि पनि त्यहाँ चाहिँ तिनीवटाले जाने चाहिँ डिभाइड हुने चाहिँ होइन कुनै पनि एलिमेन्ट छैन भनेपछि 5 नै हुने भयो है। त्यसरी इमेजिन गर्दा पनि हुन्छ। अनि त्यसपछि यसमा चाहिँ अब यसको कार्डिनालिटी कति होला भनेपछि एउटा एलिमेन्ट छैन भनेपछि त 0 हुने भयो है। अनि हेर त आरमा कतिवटा एलिमेन्ट छन्, आरमा कतिवटा एलिमेन्ट, एनआर पनि त चाहियो नि हामीलाई। आर भनेपछि हेर त यो भनेपछि यो आर होइन, यसमा कतिवटा एलिमेन्ट छन् माथिबाट हेर्न सक्नुहुन्छ है। 5को मल्टिपल भनेपछि आर भनेपछि 5 10 15 होइन। ए मैले यहाँनिर 20 मिस गरेको छु है, 15 पछि 20 पनि हुनुपर्छ, तर 20लाई पनि तर पनि 5 नै हुन्छ है यहाँ होइन, किन भन्दाखेरि 20लाई त 5 र 2ले मात्रै जान्छ, 3ले डिभाइड जान्छ त, not divisible by 3, so 5 है। अनि एनआरमा हेर त 2 4 5 पाँचवटा एलिमेन्ट छ नि, भनेपछि अब हेर त हामीलाई के भनेको छ भन्दाखेरि अब टु प्रुभ गर्नुपर्ने एलएचएस इक्वल टु एलएचएसलाई लियौँ है। एलएचएस भनेपछि P union Q union R, अनि त्यो चाहिँ एन यसको भ्यालु चाहिँ हामीले निकालिसकेका छौँ। युनियनको भ्यालु कति आएको छ? 21। युनियनको भ्यालु 21 आएको छ है, यो 21 भयो। अनि त्यसपछि आरएचएस, हामीलाई आरएचएस भनेपछि एनपी दिएको छ, एनक्यू दिएको छ, एनआर दिएको छ, माइनस, अनि त्यसपछि पहिलो दुईटाको इन्टरसेक्सन, सेकेन्ड दुईटाको इन्टरसेक्सन एन्ड फर्स्ट र लास्टको इन्टरसेक्सन are भयो होइन यो, अनि प्लस तिनवटाको इन्टरसेक्सन यो दिएको छ। अब हेर त पीको भ्यालु राख, पीको भ्यालु भनेपछि कति छ? पीको भ्यालु यहाँ हामीले लेखिसकेका छौँ पीको भ्यालु भनेर है, पी 14 क्यू भनेपछि 9, 14 प्लस 9, आरको भ्यालु भर्खरै लेख्यौँ 5, अनि पी इन्टरसेक्सन क्यूको भ्यालु कति छ? पी इन्टरसेक्सन क्यूको भ्यालु, पी इन्टरसेक्सन क्यूको भ्यालु 4, 4 छ है, यो चाहिँ 4 भयो। Q intersection R, Q intersection R भनेपछि कति छ? 1 होइन। अनि त्यसपछि P intersection R, P intersection R भनेपछि दुईटा छ, दुईटा छ, अनि त्यसपछि तिनवटैमा इन्टरसेक्सन त 0 छ है। यहाँबाट हेर्ने हो भनेपछि कति हुन्छ हेर त, -4 -5 -7, -7 भनेपछि 2 16, 16 एन्ड 5 कति हुन्छ? 21। यहाँबाट पनि 21 नै आयो है। भनेपछि यो भनेको एलएचएस होइन, hence n of P union Q union R is equal to n of P plus n of Q plus n of R minus P intersection Q minus Q intersection R minus P intersection R plus section R, verified है। अनि हामीलाई थर्डमा के सोधिएको छ भनेपछि थर्डमा सोधिएको छ युनियन चाहिँ योसँग इक्वल हुन्छ भनेको छ, P minus Q, Q minus R अनि are minus P अनि प्लस इन्टरसेक्सन है। सीमा सोधिएको छ। P union Q union R is equal to n of P minus Q plus n of Q minus R plus n of R minus P plus n of intersection of all sets. अब हामीले चाहिँ यो यसको भ्यालु हामीले चाहिँ हेर P union Q union R को भ्यालु कति दिएको छ? 21 दिएको छ, हामीले चाहिँ लेखिसकेका छौँ। अब P minus Q भनेको के हो? P minus Q भनेपछि हेर त P का एलिमेन्टहरू Q लाई हटाइदिनु पर्यो, P का एलिमेन्टहरूबाट P का एलिमेन्टहरूलाई हटाइदिनु के सरी P का एलिमेन्टहरूबाट Q का एलिमेन्टहरू हटाउनु पर्यो, Q का एलिमेन्टहरू हटाउनु पर्यो। भनेपछि P भनेको हेर त P का एलिमेन्टहरू भनेपछि त 2 का मल्टिपल भए। अब यहाँ केबाट Q हटाउनु पर्यो, Q हटाउनु पर्यो भनेपछि यदि Q का एलिमेन्टहरू बीमा छन् भनेपछि तिनीहरू भने कमन एलिमेन्टहरू मात्रै त हुन्छ नि हैन, थ्रीका एलिमेन्टहरू हुन्। अब भनेपछि त्यो इन्टरसेक्सनलाई हटाउनु, P र Q को इन्टरसेक्सन भनेपछि त्यो दुवैमा पर्ने एलिमेन्टहरू नै हट्ने हो नि P बाट त। भनेपछि हेर त यहाँबाट हट्ने भनेको 6 12 18 14, not 14 24 है, 24 भनेपछि हेर त 2 आउने भयो। यहाँ Q common एलिमेन्टहरू हटाउनु पर्यो, कमन एलिमेन्ट यदि छ भनेपछि P बाट कमन एलिमेन्टहरू हटाइदिनु पर्यो। अनि बाँकी रहेको भनेको त 2 भयो, 4 भयो, अनि 6 हट्यो होइन, 6 हटिसक्यो, 8 भयो, 10 बाँकी रह्यो, 12 हटिसक्यो, 14 बाँकी रह्यो, 16 बाँकी रह्यो, 18 हटिसक्यो होइन, 20 बाँकी रह्यो, 22 बाँकी रह्यो, 24 हटिसक्यो। किन भन्दाखेरि Q को एलिमेन्ट हो नि 24 त हटाउनु पर्ने भनेको छ।
अनि त्यसपछि 26 भयो है, अनि 28 भयो। भनेपछि यसमा कतिवटा एलिमेन्टहरू छन्? पी माइनस क्यूमा कतिवटा एलिमेन्टहरू छन् भन त? 2, 4, 6, 8, 10, 10वटा एलिमेन्टहरू छन् होइन। त्यसै गरी Q minus R, Q minus R भनेपछि क्यूबाट यदि आरमा भएको एलिमेन्टहरू पनि छन्, केही छन् भने त्यसलाई हटाऊ भने है। क्यू माइनस are Q भनेपछि थ्रीको मल्टिपलमा चाहिँ फाइभका एलिमेन्टहरू, फाइभका मल्टिपलहरू केही छन् त? हेर त, फाइभका मल्टिपलहरू भनेपछि हेर त, थ्रीको मल्टिपलमा थ्री भइहाल्यो, अनि सिक्स भइहाल्यो, अनि त्यसपछि नाइन भइहाल्यो, नाइन त फाइभको मल्टिपल होइन, अनि त्यसपछि 12 भइहाल्यो, अनि 15, 15 भनेपछि फाइभको मल्टिपल हो नि, हो होइन? हो, त्यसैले 15 लेख्न पाइएन, किनभने हटाऊ भनेको छ आरलाई। अनि त्यसपछि 18, 18 भइहाल्यो होइन, थ्रीको मल्टिपल, अनि 21 भइहाल्यो, अनि 24 भइहाल्यो, अनि 27 भइहाल्यो है। भनेपछि यसमा एलिमेन्टको नम्बर कति भयो? क्यू माइनस are भनेपछि 2, 4, 6 एन्ड 8 है। अनि त्यसपछि are minus P भनेको छ, आरबाट यदि पी, त्यसमा पीमा भएको एलिमेन्टहरू छन् भने हटाऊ भनेको छ। आर भनेपछि फाइभको मल्टिपलहरूमा भनेपछि टूले डिभिजल हुने नम्बरहरू हटाऊ भने अथवा टूका मल्टिपलहरू फाइभ भयो, अनि 10 टूले मल्टिपल, टूको मल्टिपल हो होइन, त्यसैले नलेख्नु। अनि 15 होइन, 20 टूको मल्टिपल हो, अनि त्यसपछि 25, 25 फाइभको मात्रै मल्टिपल हो। भनेपछि यसमा कतिवटा एलिमेन्टहरू रह्यो? Are minus पीमा चाहिँ कति भनेपछि थ्रीवटा एलिमेन्ट है। अनि तिनवटाको इन्टरसेक्सन यसको भ्यालु कति छ? 0 छ। त्यसैले यहाँबाट एलएचएस भनेपछि हामीले एलएचएसमा यो दिएको छ, यसको भ्यालु कति छ? 21 छ। अनि आरएचएस भनेपछि हेर त, P minus Q plus N Q minus R plus R minus P plus intersection. Intersection भयो। अनि यहाँबाट हेर्ने हो भनेपछि पी माइनस क्यू कति छ? पी माइनस क्यूको भ्यालु चाहिँ कति आएको छ? 10 आएको छ है, 10 छ। अनि त्यसपछि क्यू माइनस आरको भ्यालु कति छ? क्यू माइनस आरको भ्यालु 8 छ। अनि त्यसपछि are minus 3 छ, अनि यो भ्यालु 0 छ होइन। भनेपछि यहाँबाट कति आयो? 18 एन्ड 3 21 भयो। यो भनेको एलएचएस आर एलएचएस होइन, RHS is equal to RHS आएको। Hence P union Q union R है is equal to N of P minus Q plus N of Q minus R plus N of R minus P plus है, भेरिफाइड। आजलाई चाहिँ यति गरौँ, अन्य क्वेसनहरू पछि गरौँला है।